GTM Online TV।
Subscribe गरिदिनुहोस्।
संस्था तेह्रथुमको लागि अभियान भन्ने संस्थाले गाउँ लेभलसम्म बसेर यो 2 वर्ष काम गरेपछि हामीसम्म आउन सफल भएका छौँ र यसको प्राविधिक सहयोग स्वास्थ्य कार्यालय र जिल्ला अस्पताल अनि यसको सम्पूर्ण नेतृत्व चाहिँ जिल्ला समन्वय समितिले गरेर हामी यहाँसम्म आइपुगेको हौँ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रतिष्ठित व्यक्तित्वहरू पाहुनाहरूलाई व्यक्तिगत तर्फबाट मेरो आफ्नो र सम्पूर्ण यस कार्यक्रमका आयोजक जिल्ला समन्वय समितिको तर्फबाट, स्वास्थ्य कार्यालय तेह्रथुमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
र सो प्रेजेन्टेसन गरिदिनु हुनका लागि जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख युवराज घिमिरेजीलाई यो कार्यक्रमलाई यहाँ शून्य असुरक्षित गर्भपतन जिल्ला घोषणा सभासम्म कसरी आइपुग्यो भनेर पुरै विवरणसहित विस्तृत रूपमा प्रस्तुतिकरण गरिदिनु हुनका लागि स्वास्थ्य कार्यालयका प्रमुख युवराज सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। फेरि पनि यस कार्यक्रमका अध्यक्ष सभापति महोदयले ल मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मैले ब्याकग्राउन्डबाट भन्नुपर्ने हुन्छ। यहाँ अलि अप्ठ्यारो शब्द छ यो कार्यक्रमको, शून्य असुरक्षित भनेर। थोरै म अब जनस्वास्थ्य शून्य र 100 भन्ने कुरा एकदम अप्ठ्यारो कुरा हो र यहाँ अब कसैले सोधिहाल्यो भने मैले पहिला पनि यो प्रश्नको कि माथि हुन्छ कि तल हुन्छ, हामीले कस्तो बुझाइराख्नुपर्छ भने हामी आजको दिनदेखि होइन, हामीले 2 वर्ष अभियानको रूपमा हरेक विद्यार्थीलाई, हरेक आमालाई, हरेक परिवारका जोडीलाई, हरेक सासूलाई, हरेक सासू र अन्तिम उपाय हो भनेर सिकाएका छैनौँ। परिवारका साधनहरू, त्यसका उपलब्धताहरू, त्यसले गर्ने कार्यहरू, त्यसका चाहिँ परिवारको चाहिँ योजनामा चाहिँ ती साधनले गर्ने सहयोगका कुराहरू, परिवार नियोजनको।
सो घोषणा शून्य असुरक्षित गर्भपतनको जिल्ला घोषणा वाचन गरिदिनु हुनका लागि आजको कार्यक्रमको अध्यक्षता गरिरहनुहुने जिसा प्रमुखजीलाई म हार्दिक अनुरोध गर्दै साथसाथै प्रतिबद्धताका तीन वाक्य सँगसँगै सम्पूर्ण महानुभावहरूलाई गराउन पनि अनुरोध गर्दछु।
जिल्ला समन्वय समिति तेह्रथुम, महिलाको सुस्वास्थ्य, तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान। शून्य असुरक्षित गर्भपतन जिल्ला घोषणा तथा प्रतिबद्धता 2077। जिल्ला समन्वय समिति र स्वास्थ्य कार्यालयको अगुवाईमा जिल्लाले लिएको शून्य असुरक्षित गर्भपतन सम्बन्धी नीति अनुरूप महिला तथा किशोरीहरूको स्वास्थ्य र सुरक्षाका लागि प्रतिबद्ध रहँदै रणनीतिक योजना नै तयार गरी समुदाय सचेतना, कानुनी सचेतना, सुरक्षित गर्भपतन सेवा विस्तार गर्दै गर्ने कार्यलाई प्राथमिकता दिएको छ। समुदायमा सुरक्षित गर्भपतन सेवाप्रतिको हेयभाव तथा लाञ्छना न्यूनीकरण भई महिला अधिकारको रूपमा स्वीकार गरी बाध्यात्मक परिस्थितिमा आवश्यकता परेको समयमा एक दिनमा नै सुरक्षित गर्भपतन सेवा लिन पाउने गरी जिल्लामा सेवा विस्तार भएको छ।
महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, औषधि व्यवसायीहरू साथै नागरिक स्तरबाट पनि सेवा पाइने स्वास्थ्य संस्थामा रेफर गर्ने गरेको र धेरै महिलाको सूचीकृत स्वास्थ्य संस्थामा गई निशुल्क सुरक्षित गर्भपतन सेवा र गर्भपतन पश्चात परिवार नियोजन सेवा लिई सुरक्षित भएको तथ्याङ्क समेत स्वास्थ्य कार्यालयबाट प्राप्त भएको छ। यसको दिगोपनाको लागि सेवा विस्तार, सेवाको निरन्तरता, गुणस्तरीय तथा गोपनीयता, सेवा र समुदाय सचेतनाको माध्यमबाट सेवा सुनिश्चित गर्ने गरी धेरैजसो पालिकामा नीतिगत व्यवस्था भएको आज मिति 2077 साल मङ्सिर 30 गते का दिनदेखि तेह्रथुम जिल्लालाई शून्य असुरक्षित गर्भपतन जिल्ला घोषणा गर्दछु। आजका मितिदेखि यस जिल्लाका कुनै पनि महिला तथा किशोरीहरूले अनिश्चित गर्भधारण र असुरक्षित गर्भपतनको कारणबाट अपहेलित हुने, रोगी हुने वा मृत्युवरण गर्नुपर्ने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। र म प्रतिबद्धता म आफ्नो तर्फबाट प्रस्तुत गर्नेछु। सँगसँगै यहाँहरूले वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म कहिल्यै असुरक्षित गर्भपतन गर्दिन, गराउन दिन्न र गर्न दिन्न। म सुरक्षित गर्भपतन सेवाको पहुँच वृद्धि र गुणस्तरीय सेवाका लागि पैरवी र समुदाय सचेतना गर्दछु। म महिला तथा किशोरीको स्वास्थ्य र सुरक्षाप्रति सचेत रहन्छु। धन्यवाद।
अब म कदर पत्र, प्रशंसा पत्र तथा मायाको चिन्ह वितरण गरिदिनु हुनका त्यसै अर्को रहेछ अनुरोध गर्दछु। गाउँपालिका अध्यक्षज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन आठराई गाउँपालिकाका अध्यक्षज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक। स्वास्थ्य कार्यालय तेह्रथुमका प्रमुखज्यूलाई म गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख तेह्रथुमका प्रमुखज्यूलाई कदर पत्र का अध्यक्षज्यूलाई कदर पत्र ग्रहण गर्ने तेह्रथुमका अध्यक्षज्यूलाई मान्यज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन श्री तुलसी सङ्ग्रौलाजीलाई म हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र ग्रहणको क्रममा श्री कृष्ण विदुकी गौतम, सञ्चालक DTM online TV लाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री केदार भण्डारी, प्रदेश संयोजक आइपास नेपाल प्रदेश नम्बर 1 प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक धन्यवाद।
बत्ता मन्तव्य राखिदिनु हुनका लागि जिल्ला अस्पताल प्रमुख अथवा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भए लगत्तै अब हामी सबैलाई चाहिँ म चाहिँ एक प्रकारले बधाई दिन चाहन्छु र यसमा चाहिँ सबैले निरन्तरता दिनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। हाम्रो जिल्ला अस्पताल लगायत अन्य पालिकाका सबै स्वास्थ्य संस्थाबाट चाहिँ यो असुरक्षित गर्भपतन नहोस् भनेर दिइरहेको सेवा चाहिँ निरन्तरता होस् र यसमा अझै यो असुरक्षित तरिकाले गरिरहेको महिलाहरू पनि सबै चाहिँ सुरक्षित ठाउँमा आएर चाहिँ सेवा लिन पाउन् भन्ने आशा राख्दछु।
यो शून्य असुरक्षित गर्भपतन वास्तवमा एउटा च्यालेन्ज हो। हामीले आइपास नेपालसँग समृद्ध तेह्रथुमका लागि अभियान भन्ने संस्थाले जब हामी काम गर्न थाल्यौँ, काम गर्न थालिसकेपछि यो शून्य असुरक्षित गर्भपतनका विषयमा हामीले अलिकति अभ्यास गर्यौँ। सन् 2018 जनवरी 1 तारिकदेखि हामीले आइपास नेपालसँग यो विषयसँग छलफल गर्ने गरी एउटा आइपास नेपालको फन्डमा काम गर्न सुरु गरिसकेपछि जुनदेखि करिब 6 महिनाको अभ्यासमा हामी गाउँमा गयौँ। गाउँमा गएर ती महिलाहरूका बारेमा कुरा बुझ्यौँ। महिलाहरूको समस्या हामीले झट्ट हेर्दा एकजना महिलाको असाधारण मृत्यु भयो भने हामीले बाहिर हेर्दाखेरि त्यो एकजना महिलाको मृत्यु भएको देखिन्छ, तर त्यो घर अनि समाज वास्तवमा ठुलो भएको हामीले महसुस गर्यौँ।
हामी अभियानको एउटा स्टेजमा पुगेका छौँ। केही छिटफुट घटना अघिको प्रस्तुतिले पनि ल्यायो र तथ्याङ्कले शून्य बनाउने र 100%मा राखिरहने यो दुईटा विषय अत्यन्तै च्यालेन्ज हुन्छन् भन्ने हामीले बुझेका छौँ।
आइपास नेपालका राष्ट्रिय उपनिर्देशक जगदीश्वर घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ आइपास नेपालको हिसाबबाट हामीले जुन एउटा सहकार्यमा काम गरेको थियौँ विगत 2 वर्षदेखि, त्यो कार्यक्रम हेर्दाखेरि चाहिँ अब हामी जुन पार्टनरसिपमा जसरी काम गरिरहेका छौँ, जुन एजेन्डामा काम गरिरहेका छौँ, त्यो एजेन्डामा यो जुन आज घोषणा सभा भनेर हामी चाहिँ गर्दैछौँ त्यसको लागि चाहिँ हामी एकदम धेरै खुसी छौँ। र यसमा हजुरहरूको जुन प्रतिबद्धता छ होइन, अब प्रत्येक गाउँपालिका नगरपालिका होइन यहाँहरूको आफ्नो व्यक्तिगत लेभलको चाहिँ जुन कमिटमेन्टहरू छ होइन, जिल्ला समन्वय समितिको तर्फबाट विभिन्न चाहिँ कार्यालयहरू जुन सरकारी कार्यालयहरू छ यहाँले जुन प्रतिबद्धता चाहिँ जनाउनु भएको छ त्यो चाहिँ एकदम हामी सबैको लागि चाहिँ खुसीको कुरा हो।
यो कार्यक्रम जुन ढङ्गले आएछ अहिले यो तपाईँको 2-2.5 वर्षको पिरियडमा यो कार्यक्रमले जसरी यो असुरक्षित गर्भपतनको कारणले महिलाहरूको मृत्यु जुन भएको थियो, अघि धेरै कुराहरू आइसकेका छन्। त्यसले गर्दाखेरि अहिले यसले जुन ढङ्गले बस्ती बस्तीमा पुगेर विभिन्न टोल बस्तीहरूमा गएर विभिन्न विद्यालयहरूमा गएर जुन ढङ्गले जानकारी गराउने काम गरिरहेको छ, अब यसले धेरै महिलाहरूलाई पुरुषहरूलाई सचेत गराइसकेको छ।
शून्य असुरक्षित गर्भपतन जिल्ला घोषणा भइराख्दा यो शब्दलाई अलिक पोजिटिभली भन्दाखेरि चाहिँ सुरक्षित गर्भपतन जिल्ला भन्दा पनि हुन्छ होला। यो घोषणा भइराख्दाखेरि जिल्लाको एउटा मानवीय सूचकाङ्कको हिसाबले चाहिँ जिल्ला एउटा एउटा तहमा पुग्यो भन्ने हिसाबले हामीले बुझ्छौँ भन्ने मलाई लागेको छ। यो एउटा प्रगतिको सूचक पनि हो भन्ने लाग्छ।
अघिल्लो वर्ष नै सबै वडा हुँदै सबै पालिकालाई शून्य असुरक्षित गर्भपतन जिल्ला स्थानीय तह घोषणा भइसकेको सन्दर्भमा यो कार्यान्वयनमा गइसकेको अवस्था हो। अब आज चाहिँ हामी वास्तवमा एकमुष्ट रूपमा जिल्लाबाट सबै सरोकारवाला सहित उपस्थित भएर जुन यो घोषणा गर्ने र प्रतिबद्धता जनाउने कार्यक्रम आयोजना भयो, यसमा प्राविधिक कुराहरू हाम्रो जनस्वास्थ्य अधिकृतको तर्फबाट सम्पूर्ण कुराहरू आइसकेको छ। म यसमा दोहोऱ्याउन चाहन्न। विशेष गरी अब यो यस्ता अभियानहरू, यस्ता घोषणाहरू धेरै ठाउँमा हामीले गरेका छौँ, धेरैवटा कार्यक्रमहरूमा घोषणा भएको छ। अब यसको कार्यान्वयनको जटिलतातर्फ हामीले अलिकति ध्यान दिनुपर्छ।
जिल्ला समन्वय जसले चाहिँ समन्वय गर्न तयार हुनुभयो अनि यो सफल पार्नको लागि व्यक्तिगत रूपमा, संस्थागत रूपमा अनेक ठाउँबाट साथ सहयोग गर्ने। अब यो मेरो विचारमा म अन्त यो घोषणामा सहभागी हुन त पाइनँ, तर मेरो विचारमा सायद यो ओडादेखि घोषणा हुँदै आएको हुनुपर्छ। यसको मतलब यी कुराहरू तल ओडा ओडासम्म पुगेका छन्, होइन? अब हुन त अघि हाम्रो चाहिँ के अरे राजनीतिक दलका प्रतिनिधि कृष्णजीले अलिकति यसको पृष्ठभूमिसहित ल्याउनु भएको छ, यहाँ कुरा राख्नु भएको छ पृष्ठभूमिसहित। अब यसलाई सकारात्मक रूपमा पनि भन्ने कि किन असुरक्षित भन्ने, सुरक्षित गर्भपतन गरौँ भन्ने हिसाबले पनि जाने हो कि भन्ने खालको कुराहरू पनि आयो। के गर्दा बेस हुन्छ त्यो त विज्ञहरूले छलफल गरेर एउटा निष्कर्ष निकाल्ने कुरा हो। अब यसो हुँदा हुँदै एउटा कुरा चाहिँ अन्तिममा गरौँ जस्तो लाग्यो। अब पहिलो त अघि सिडिओ साहबले पनि राख्नु भएको छ, म त्यही दोहोऱ्याउन चाहन्छु। अब पहिलो त सबभन्दा श्रेष्ठता हासिल चाहिँ त्यहाँ होला जहाँ गर्भपतन गर्नुपर्ने अवस्थाकै सिर्जना नहोस्। अब यो ढङ्गले तल तल कति प्रचार भयो कि भएको छैन, कति चेतना गयो कि गएको छैन, त्यो पनि मलाई धेरै थाहा छैन। अब त्यस्तो अवस्था सिर्जना भइहालेछ भने पनि सुरक्षित साथ होस् भन्ने यो हाम्रो अभियान सफल भएको छ। म सबैलाई हार्दिक धन्यवाद, यो अभियानमा संलग्न हुनेलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
सम्पूर्ण महानुभावहरूमा कार्यक्रमको समापन पश्चात प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न अनुरोध गर्दै आफ्ना शुभकामना तथा प्रतिबद्धता मन्तव्यसहित आजको कार्यक्रम, आजको प्रतिबद्धता सभालाई समापन गरिदिनु हुन आजको कार्यक्रमको अध्यक्ष तथा चिसस प्रमुख श्री शिवप्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
साँगुरो कोठामा प्रतिनिधिमूलक सबै क्षेत्रका साथीहरूलाई आमन्त्रण गरेर आज हामीले घोषणा गरेका छौँ। यस बीचमा लामो योगदान गर्ने साथीहरू, खास गरेर समृद्ध तेह्रथुम अभियान तेह्रथुम अनि वन महासङ्घ तेह्रथुमका साथीहरूले सामाजिक परिचालनको हिसाबले, जनचेतना जागरणको हिसाबले तेह्रथुम जिल्लाका कुना काप्चामा पुगेर जुन जागरणको अभियान सञ्चालन गर्नुभयो र यो अवस्थासम्म ल्याउनका लागि योगदान गर्नुभयो, सँगसँगै त्यसलाई योगदान गर्नको लागि सहयोग पुर्याउने आइपास नेपाल जसले डोनेसनको काम गर्यो, यी सामाजिक सङ्घ संस्थाहरूलाई यो अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको साथ सहयोग सँगसँगै तेह्रथुमको जिल्ला स्वास्थ्य कार्यालय अनि जिल्ला अस्पताल हुँदै तेह्रथुम जिल्लाका बर्थिङ सेन्टरमा काम गर्ने, हिजोदेखि आजसम्म निरन्तर रूपमा काम गर्ने र काम गरेर छोडेर बाहिर गइसक्नुहुने स्वास्थ्यकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पुनः निरन्तरताको कामना पनि गर्न चाहन्छु। यहाँहरूको सेवालाई म अनुरोध पनि गर्न चाहन्छु र यही अभियानको सन्दर्भमा यो हाम्रो जिल्ला समन्वय समितिले दोस्रो जिल्ला सभाबाट यसलाई आगामी 2 वर्षभित्रमा तेह्रथुम जिल्लालाई असुरक्षित अथवा शून्य असुरक्षित गर्भपतन मुक्त जिल्ला घोषणा गर्ने अभियान जुन सुरुवात गर्यो, त्यसको सुरुवातको पृष्ठभूमि अलिकति फरक छ, अघि आइ पनि सकेको छ। तत्कालीन समयमा तेह्रथुम जिल्लामा काम गर्ने सामाजिक सङ्घ संस्थाहरू र यहाँका स्वास्थ्य कार्यालय उहाँहरूको इनिसिएसनमा जिल्ला समन्वय समितिले घोषणा गरेर यो अभियान अगाडि बढाएको थियो र यो अभियानलाई सफलतासम्म ल्याउनको लागि सहयोग गर्नुहुने तेह्रथुम जिल्लाका 6वटा पालिकाका प्रमुखहरू, उपप्रमुखहरू, आम रूपमा त्यहाँ काम गर्ने सम्पूर्ण जनप्रतिनिधि साथीहरू अनि त्यहाँ तत्त क्षेत्रमा काम गर्ने कर्मचारी साथीहरू र त्यो हिजोदेखि आजसम्म अभियानमा सहयोग गर्नुहुने प्रमुख जिल्ला अधिकारीज्यूहरू र यहाँ तेह्रथुम जिल्लाका प्रशासनिक निकायमा काम गर्ने, सुरक्षा निकायमा काम गर्ने साथीहरू लगायत आम रूपमा तेह्रथुम जिल्लामा आउनुहुने कार्यालय प्रमुखज्यूहरू, यहाँहरू सबैलाई पनि यो अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।